नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको tutorial sheet number 5 figure T 5.5 solve गर्न गइरहेका छौँ। यो सल्भ गर्नको लागि आवश्यक पर्ने कुराहरू हामीले अघिल्लो भिडियोहरूमा कुरा गरिसकेकोले हामी सिधै सोलुसनतिर लाग्नेछौँ। फर्स्ट अफ अल हामीले यो फिगरमा हेरेर फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू के के कुराहरू देखिन्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। भने अब यो फिगरमा लेन्थ हामीले 76 सबभन्दा बढी भएकोले र फिगरमा क्वेसनमा फ्रन्ट भ्यू नदिएकोले हामीले चाहिँ यो साइडबाट चाहिँ फ्रन्ट भ्यू मानेर चाहिँ यसको सोलुसन स्टार्ट गर्नेछौँ। हाम्रो फ्रन्ट भ्यूमा के के कुराहरू देखिन्छ त भन्दा यो पार्ट उल्टा याल, यो पार्ट फ्रन्ट भ्यूमा देखिन्छ र यो इन्क्लाइन्ड पार्ट फ्रन्ट भ्यूमा देखिन्छ भने एउटा यो पार्ट, किनभने यो भन्दा पनि पछाडितिर यो भएकोले यो पार्ट चाहिँ फ्रन्ट भ्यूमा देखिन्छ। र टप भ्यूमा यो हल्का टी टाइपको पार्ट टप भ्यू, अनि यो इन्क्लाइन्ड पार्ट र यो यतादेखि सी टाइपको यो चाहिँ टप भ्यूमा देखिन्छ। भने साइड भ्यूमा अब यो पार्ट, त्यसपछि इन्क्लाइन्ड पार्ट, यो पार्ट र यो पार्ट, यति चाहिँ साइड भ्यूमा देखिने भयो। भनेपछि हामीले अब फ्रन्ट भ्यूको लागि एउटा बक्स बनाउँछौँ। कहाँदेखि भन्दा यहाँदेखि एउटा तल र यता एउटा बक्स बनाउँछौँ। त्यसको लागि लेन्थ र ब्रेथ कति भन्दा 76, यो छँदैछ, यहाँदेखि 76 यति प्लस अब यसको लागि पनि बनाउनु पर्ने हो, प्रोजेक्सन भएको पार्ट छ, त्यसैले अब यो 76मा यो ग्याप जोडेर चाहिँ हामीले बक्स बनाउँछौँ। 76 प्लस 21 माइनस 14 गर्नेछौँ। 76 प्लस 21 माइनस 14 गरेर यो बक्स बनाउनेछौँ। अनि हाइट चाहिँ 42, यहाँदेखि यहाँसम्म चाहिँ 42 छ भने अब हामी 76 स्टार्ट गरौँ फ्रन्ट भ्यूको लागि। हामीले यहाँदेखि स्टार्ट गर्नेछौँ कर्नरदेखि, भने 76 यता जानेछौँ र बाँकी रहेको 21 माइनस 14 गरेर 21बाट 14 गराएपछि यो ग्याप बच्छ, त्यो ग्याप चाहिँ यता जानेछौँ र 42 माथि जानेछौँ। 42 यता गइसकेपछि त्यो ग्याप फेरि यहाँ हुनेछ र फेरि 21 यता आउनेछौँ। त्यसपछि हामीले अब यो इन्क्लाइन पार्ट कहाँसम्म त भन्दा यो कर्नरदेखि 8 चाहिँ उता गएर त्यसपछि चाहिँ इन्क्लाइन सुरु हुने। भनेपछि हामीले अगाडि यो 12 बनाउनु पर्यो, यो 12 चाहिँ यता 12 बनाउनु पर्यो, त्यसपछि 8 यता जानु पर्यो र यहाँदेखि चाहिँ इन्क्लाइन पार्ट सुरु हुने भयो यहाँसम्म। भनेपछि एउटा इन्क्लाइन पार्ट बन्ने भयो। यो भनेको टोटल फ्रन्ट भ्यू भयो। फ्रन्ट भ्यू भइसकेपछि फ्रन्ट भ्यू को लाइनहरू चाहिँ माथि लग्नेछौँ र यता पनि लग्नेछौँ। लगिसकेपछि हामीले अब टप भ्यू सुरु गर्नेछौँ। टप भ्यूको लेन्थ त अगाडि नै आइसकेको छ भने अब ब्रेथ कति भन्दाखेरि हाम्रो 32 दिएको छ। 32 यहाँदेखि यो कर्नरदेखि यहाँसम्म 32 जानेछौँ र एउटा लाइन तान्नेछौँ। एउटा यता लाइन तानिसकेपछि अब हाम्रो त्यो बाउन्ड्री लाइन टाइपको हुनेछ। त्यो भइसकेपछि अब हाम्रो यो टी पार्ट चाहिँ अब देखाउनु पर्यो। यो टी पार्ट भनेको यो पार्ट हो। यो पार्ट कति हुन्छ भन्दा 32 उता जाने, यहाँदेखि चाहिँ यो कर्नरदेखि 21 यता, अनि यहाँदेखि चाहिँ एउटा 32, त्यसपछि चाहिँ हाम्रो यहाँदेखि चाहिँ 14 उता गएर अनि यहाँदेखि अब यहाँदेखि यहाँसम्म कति त भन्दा क्वेसनले दिएको छैन भने अब 32बाट 14 घटाउने, त्यसपछि जति बाँकी रहन्छ त्यो डिभाइड बाई 2 गर्ने, किनभने यता पनि छ यता पनि छ, त्यही भएर त्यो डिभाइड बाई 2 गर्दा जति आउँछ त्यति यता आउने। यता आइसकेपछि अब हाम्रो यहाँदेखि यता 21 माइनस 14 जाने, त्यसपछि 14 जाने, त्यसपछि 21 माइनस 14 फेरि यता आउने, त्यसपछि यो बाँकी डिभाइड बाई 2 गरेको कुरा चाहिँ फेरि यहाँ त्यति आउने, त्यसपछि हाम्रो यो पार्ट बन्यो। यो पार्ट बनिसकेपछि इन्क्लाइन पार्टलाई हेर्ने। इन्क्लाइन पार्ट कहाँसम्म छ भन्दा 8 यतासम्म छ। हामीले यो लाइन माथि लगेका छौँ भने यो पार्टमा 8 हुने भयो। अनि यो चाहिँ हामीले अघि नै क्यालकुलेसन गरेका छौँ, यो भनेपछि यो इन्क्लाइन पार्ट बन्ने भयो। इन्क्लाइन पार्ट बनिसकेपछि अरू बचेको चाहिँ यो पार्ट चाहिँ सी टाइपमा चाहिँ यो पार्ट हो, त्यो भनेको टप भ्यूमा देखिने कुरा। ल यति भइसकेपछि हामीले 45मा एउटा लाइन तान्नेछौँ यो इन्क्लाइन, यो तानिसकेपछि सबै यो लाइनहरूलाई यता कनेक्ट गरेर तल झार्नेछौँ। तल झारेपछि यस्तो देखिनेछ। यो भनेको अब हाम्रो टप साइड भ्यूमा के देखिन्छ त भन्दा 12 बाई 32को एउटा रेक्टेङ्गल, त्यो भनेको 12 बाई 32को एउटा रेक्टेङ्गल बन्नेछ। त्यसपछि हाम्रो यो इन्क्लाइन पार्ट अनि यो पार्ट र यो पार्ट, यो पार्ट इन्क्लाइन पार्ट अब कति बन्नेछ भन्दा 42 माइनस 12 गरेपछि 30 बज्यो। त्यो 30 नै यहाँदेखि माथि 30, अनि यो ग्याप चाहिँ हाम्रो 14 दिएको छ, यो 14 हुन्छ भने बाँकी रहेको चाहिँ डिभाइड बाई 2 गरेर यतापट्टि र उतापट्टि हुने भयो।